सागर जेलमा हुँदाहुँदै त्यसमाथि पनि त्यत्रो काखको छोरी छोडेर कसरी अर्कोसँग पहिला जान सकेको होलान्, कान्छीको घरबेटीले भन्दैछन्। कान्छीले जब आफ्नो देवरलाई फोन गरेर मैले तपाईँको दाइलाई डिभोर्स दिइसकेँ भनेर भन्छन्, त्यसपछि कान्छीको साउ जुन सागर काम गर्ने सागरको साउ थियो, उसले त उसको बुबाले त कस्तो नराम्रो नराम्रो शब्दहरू प्रयोग गरिरहेका छन्। त्यसलाई भेट्यो भने त मुखभरिको खकार थुकिदिन्छु भनेर भनिरहेका छन्। आउनुहोस् एकैछिन यो भिडियो हेर्नुहोस्, त्यसपछि हामी छोटो रिभ्यू गर्नेवाला छौँ है त।
मैले तपाईँको दाइलाई कानुनी रूपमा छोडिसकेँ। तपाईँको दाइ र मेरो डिभोर्स भइसक्यो।
अहिले देखिस् कान्छीको चरित्र? आफ्नो लोग्ने जेलमा हुँदा हुँदै त्यसमाथि पनि त्यस्तै सानी बच्चीलाई छोडेर होइन कसरी पहिले जान सक्यो कि त्यो? हँ, हेर छोरो, यदि मैले त्यसलाई भेटेँ भने नि म त त्यसलाई मुखभरिको खकार थुकिदिन्छु।
कान्छीलाई जबरजस्ती आफ्नो बनाउँछु भन्नु नै त्यो गुन्डाको गल्ती थियो। कान्छीले अब तेरो गाउँमै गएर तँलाई बिहे गरेर लिएर आउँछु भनेर त्यो गुन्डाहरू जान्छन्। तर कान्छीको प्लान के हुन्छ त? कान्छीले सोचेका छन् कि तँहरू गाउँमा गइस् भने मलाई नै सजिलो हुन्छ भनेर। अहिले कान्छीले बिहेको मण्डपबाटै त्यो गुन्डाको सिरुपाते खुकुरी निकालेर त्यो गुन्डालाई हान्ने कोसिस गरेका थिए र त्यो यतिकैमा यो एपिसोड सकिएको थियो। अब अर्को एपिसोडमा के होला त साथीहरू? के यो कान्छीले यो सब सपना देखेका हुन् या रियलमा यस्तो हुन सक्छ? तपाईँहरूलाई के लाग्छ कृपया कमेन्ट गरिदिनु होला। जब कान्छीले मैले तपाईँको दाइलाई छोडिसकेँ भनेर सन्तोषलाई भन्छन्, सन्तोषको भित्री मनैदेखि भाउजूप्रतिको माया, उसले भाउजूमाथि गरेको विश्वास सबै टुटिसकेको छ। आमालाई जतिसुकै नराम्रो भन्दाखेरि पनि भाउजूकै पक्षमा लिएर बोलिरहने सन्तोष भने अहिले भाउजूलाई नै नराम्रो ठानिरहेका छन्। के थाहा भाउजूले यो सब तिनी सब आफ्नो श्रीमानको लागि गरिरहेका थिए। के अब सागरलाई छुटाउन सफल होला त कान्छी? तपाईँहरूलाई के लाग्छ कृपया कमेन्ट गरिदिनु होला।